उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम
नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूलाई। माया धराने बेसार टर्मेरिक पाउडर यो देखिराख्नु भएको छ र आज चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ कि हाम्रो बेसार फ्याक्ट्रीको भवन पनि उद्घाटन हुँदैछ भने आज हाम्रो बेसार को चाहिँ यो आजबाट चाहिँ हाम्रो माया धराने बेसार पनि बिक्री वितरणमा सञ्चालनमा आइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ।
2082 असार 27 गते उपस्थित हुनुहुने प्रमुख मेयर त्यसै गरेर धरान उपमहानगरपालिकाका
यो चाहिँ 500 ग्राम भनेको मतलब आधा केजी रहेको छ भने यसको दाम चाहिँ 400 रहेको छ र यो चाहिँ नितान्त टोटल्ली अर्ग्यानिक यहीँनिर यही डाँडापाखामा भएको चाहिँ बेसारहरूको माध्यमद्वारा यसलाई प्रशोधन गरिनेछ र यो नितान्तै अर्ग्यानिक भएको कारणले गर्दाखेरि पनि यसको महत्त्व धेरै हुन जान्छ।
प्रमुख उपप्रमुख महेन्द्र खड्काज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडाबाट प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, त्यसै गरेर सम्पूर्ण सङ्घ संस्था गैर हिन्दू सङ्घ संस्था तथा
र साँच्चै नै यो अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो चाहिँ हाम्रो कोरोना कालको बेलामा उहाँले बेसार पानी खानुपर्छ दबाई त्यो भन्ने खालको एउटा दिनुभएको थियो।
हाम्रा सरहरू र प्रतिनिधिज्यूहरूलाई माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु।
साँच्चै नै त्यो अरू विभिन्न मिलावट मिसावट गरेर बनाएको पाउडर, आर्टिफिसियल कलर हालेको पाउडरभन्दा यो चाहिँ अर्ग्यानिक पाउडर हो।
स्वीकार्नुहोस् यो हाम्रो स्वागतम। र मैले सानो भाषणभन्दा पनि एउटा सानो आँकडा बताएर म तपाईँहरूलाई
पक्कै पनि यसले चाहिँ हाम्रो खानालाई मात्रै होइन, हाम्रो स्वास्थ्यलाई पनि उत्तिकै मात्रामा यसले चाहिँ मद्दत गर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
स्वागत गर्न चाहन्छु।
र यो धरान उपमहानगरपालिका वडा नम्बर 20 कोकाको सिरानमा रहेको यो चाहिँ हाम्रो बेसार फ्याक्ट्रीले पक्कै पनि यो देशभरि नै एउटा बेसार चाहिँ सप्लाई गर्नेछ अथवा आम उपभोक्तादेखि लिएर कृषकलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वास्थ्यदेखि लिएर चाहिँ उहाँहरूको आय स्रोतलाई पनि यसले फाइदा दिनेछ, यसमा दुई मत छैन।
यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुरा त सुनेका छौँ, तथापि 2022 सालमा मैले एउटा तथ्याङ्क ल्याएको थिएँ भने नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा।
र यसको सम्वर्धन प्रवर्धनका साथै यो विष्णु पादुकाका विभिन्न ठाउँ लगायत बाह्र क्षेत्रका विभिन्न ठाउँ लगायत थुप्रै थुप्रै ठाउँबाट हाम्रो यो र मेटेरियल्सहरू पनि सङ्कलन गरिने र सबैको जीविकोपार्जन बढ्ने चाहिँ निश्चित छ।
भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपालतर्फबाट चाहिँ
सबैले प्रयोग गर्नुहोला।
4.75 टन मात्र। भनेपछि नेपाली धेरै कृषिको कामहरू सञ्चालन गर्न आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ।
माया धराने बेसार टर्मेरिक पाउडर। साथै यो चाहिँ धरान उपमहानगरपालिकाको प्रोडक्ट रहनेछ र यसको सम्पूर्ण चिज भनेको धरान उपमहानगरपालिका स्थानीय सरकारमा निहित रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु।
विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु किल्चेको या तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्छ किन सबैजनाले त्यही भन्नुहुन्छ।
र यो चाहिँ माया धराने बेसार चाहिँ बेसार फ्याक्ट्री चाहिँ यो गणतन्त्रको पहिलो फ्याक्ट्री भनिएको छ र सुरु भएको छ धरान उपमहानगरपालिका।
अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना।
ल है, माया धराने बेसार चाहिँ आजबाट लन्च भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो गणतन्त्रकै पहिलो चाहिँ उद्योग परेको छ र आज सबैले चाहिँ यसरी किनिराख्नु भएको छ र सबैजनाले आफ्नै ठाउँको लोकल हो।
माया गरिदिनु होला। हाम्रो माया धराने बेसार आएको छ बजारमा होइन, सबैले माया गरिदिनु होला, सबैले किनिदिनु होला,
हो, यसलाई बढाउँदै लानुपर्छ सबैले, होइन त?
बढाउँदै लानु होला। यसको मार्केट चाहिँ होस् विश्वभरि, होइन नै?
पक्कै पनि यो टोटल्ली अर्ग्यानिक छ नि त बहिनी, यसमा मिसावट केही पनि छैन।
हजुर, एकदम अर्ग्यानिक, केही छैन, केही छैन। Thank you.
धन्यवाद यहाँहरूलाई। ल, अन्ततोगत्वा माया धराने बेसार घरसम्म आइपुगेको छ र आजबाट नै यसको सेवन सुरु गरिनेछ। श्रमदाता भएको हिसाबले अथवा अगुवा भएको हिसाबले पनि धेरै दुःख कष्टहरू गरेर हामीले यो चाहिँ आजको दिनसम्म आइपुगेको हुनाले पनि लन्च भएकै दिनमा यसको सेवन गरिएन भने त्यति मजा पनि नहोला र आजबाट सेवन गरिनेछ र सबैले माया गरौँ। हाम्रो देशको पनि कल कारखानाहरूलाई, उद्योगहरूलाई चाहिँ फस्टाउन फलाउनका लागि, बढाउनका लागि तपाईँ हाम्रै दायित्व छ। स्वदेशी प्रोडक्टहरूलाई प्राथमिकतामा राख्यो भने नै हाम्रो एउटा मुद्रा चाहिँ पलायन हुन पाउँदैन। सबैलाई धन्यवाद र सबैले आफ्नो स्वदेशी प्रोडक्ट टोटली अर्ग्यानिक चिजलाई नै हाम्रो भान्सामा पुर्याउँ। स्वास्थ्यदेखि लिएर सबै कुरामा यसको धेरै फाइदा छ। जय धरान।